फिनी काँडा भन्छ यसलाई, गढी बैल काँडा है, बैल काँडामा डाँडामा छौँ। 2007 सालको हो, 7 भनेको अहिले कति भयो? भिडियोहरू सुट गरिरहेको कस्तो भएको छ मलाई हुन्छ आन्टी? आज के खिलाउनुहुन्छ हामीलाई?
अब मैले अहिले त दही चिउरा खुवाउने त होला नि, चना अन्डा खिर भ्याइएको छ त्यही।
अरू त्यही खाउँ होइन। हेलो हेलो साथीहरू, कस्तो हुनुहुन्छ? म फेरि दिपेन्द्र मगर तपाईँहरूको माझ आइसकेको छु है। साथीहरू सबैजनालाई नमस्कार छ, welcome छ मेरो च्यानल। जो जसले पनि हेर्नु भएको छ सबैलाई चाहिँ मेरो हृदयदेखि नमन छ, स्वागत छ साथीहरू है। आज पनि म फेरि हिजो अस्तिको जस्तै नयाँ भ्लग नयाँ एपिसोडको साथ आएको छु हो। तपाईँहरूले माया गरिराख्नु भएको छ भन्ने मैले पूर्ण विश्वास पनि लिएको छु साथीहरू है। भिडियोहरू हेर्दै गर्नुहोला। कस्तो हुनुहुन्छ? खानापिना खानुभयो कि नै? म आज माथि र डाँडातिर यसो सिनहरू लिन जान लाग्यो। अहिले आज अफिसको दिन भएर अलिकति बजार पनि माहौल अलिकति सुनसान जस्तो लागिरहेको छ है। आज चाहिँ एकदम रमाइलो छ मौसम, पुरा बादल खुलेछ, घाम लागिरहेको छ। कस्तो चेपेर आएको अरे यार, यता गर्ने हो के छ त। यहाँ सुर्खेतमा चाहिँ मान्छे यस्तै तान्छन्। आजभोलि अलिक सिस्टम बन्द भयो क्या हो, नत्र गाडी धेरै जान्छ, मान्छेहरू कम हुन्छ, पुरा तानेर खतरा गरिदिन्छ। यहाँ चाहिँ दामी आयो होला भ्यू, सही देखिरह होला। अब हामी चाहिँ दुईजना भइयो होइन, अनि उसको स्कुटर आएर रहेछ, अनि फेरि हामी एउटै बाइकमा जाऊँ भन्ने कुरा भयो के, त्यही भएर एकछिन त्यो भाइलाई छोडेर। हेलो साथीहरू, हामी चाहिँ अब यहाँबाट डाँडातिर जाँदैछौँ होइन। भाइको स्कुटर राखाइ भयो माथि। अब यसपछि हामी चाहिँ यहाँबाट जाँदैछौँ डाँडातिर साथीहरू है। आज दामी भ्यू आएको छ होइन, एकदम दामी, त्यही भएर जान मन लागेको हो। यहाँबाट कति छ यार, 15 किलोमिटर देखाइरहेको छ। हामी डाँडामा जाँदैछौँ। भइरहेछ, 15 किलोमिटर देखाइरहेको छ। अब हामी आधी घन्टामा पुग्छौँ होइन, अलि टाइम लाग्छ होला किनभने उकालोमा अलि अप्ठ्यारो छ बाटो। के कस्तो आइरहेको छ साथीहरू मेरो भिडियो? आज हिजो अस्ति मैले चाहिँ सुपर हाइपर भ्यूमा खिच्थेँ, आज चाहिँ सिर्फ हाइपर भ्यूमा खिचेछु। के कस्तो आउँछ आछ तपाईँहरूले भन्नु होला। यो वर्ष आँप लास्टै फुलेछ भनेपछि गर्मी किसिम हुने भयो यो वर्ष चाहिँ। आँप खतरा फुलेछ यो वर्ष आँप। हामी पल्लोबाट जान्छौँ, सिधै जान्छौँ पल्लोबाट है, पल्लोबाट जान्छौँ सिधै। तर यो स्टार्टिङमा म चाहिँ मोटो भ्लग सिक्दैछु नि त, के बोल्ने कस्तो बोल्ने भन्ने कुराहरू अलिकति थाहै लाग्दैन के हुन्छ नि त। अब कहाँबाट सुरु गर्नु है, कुन चाहिँ टपिकमा चाहिँ हामीले कुरा गरौँ भन्ने त्यस्तो थाहै स्टार्टिङमा त अलि थाहै लाग्दैन। पछि चाहिँ अब धेरैचोटि मोटो भ्लग बनायो भने त थाहा लाग्छ होला पछि। तर अब अहिले चाहिँ त्यस्तो थाहा लागिरहेको छैन कहाँबाट के बोल्ने भनेर होइन गाइज। ओहो, दैलेख रोड हो यो, दैलेख जाने बाटो हो यो। दैलेख जाने बाटो यहाँ त ठुलो छ बाटो, यो त भ्यालीभित्रै पर्छ।
यहाँभन्दा मासतिर गयो भने अलिकति बाटो पहाडे सुरु हुन्छ, अलिकति बाटोहरू अलिकति अप्ठ्यारो सानो सानो छ माथितिर बाटो गयो भने। कस्तो आइरहेछ साथीहरू भ्यूहरू मेरो बताउने गर्नुलाई। दामी हामी जाने यो माथिको डाँडामा है साथीहरू, माथिको डाँडामा जाने हामी। अब त्यहाँ चाहिँ गएर मजाले के कस्तो छ देखाएर तपाईँहरूलाई आउँछु है साथीहरू। अब यहाँबाट चाहिँ पुरा उकालो हो साथीहरू, यहाँबाट चाहिँ अब पुरा उकालो लाग्छ। हामी यहाँबाट चाहिँ हामी बिस्तारै जान्छौँ अब होइन, यहाँ किनभने यहाँभन्दा माथि बाटो अप्ठ्यारो छ नि त, पहाडी बाटो छ। यो सानो हेर्नु, यो ट्र्याक्टर आएको छ, ट्र्याक्टरले पुरा यहाँ ढाकिरहेको छ। यो हो कपासे, कपासे सैनिक ब्यारेक छ यहाँ। काँडे टारले बारेर डेन्जर देखिरहेको छ। यो भ्याली तलतिरको पुरा सुर्खेत भ्याली। यहाँनिर ठाउँ चाहिँ दामी हुन्छ, आर्मीहरूले चाहिँ सही गरिरहेको हुन्छ नि त सैनिक। अब हामी 25 मिनटमा पुग्छौँ माथि है, त्यो देखाइरहेको छ गुगलमा। अलि धेरै लाग्न सक्छ, हामी बिचमा होल्ड पनि गर्छौँ नि त। यो आज मैले यो मोबाइल राख्ने यो युनिभर्सल स्ट्यान्ड आज मगाएको मैले, हिजो अनलाइनमा यसो देखेको थिएँ, मगाएको, आज टक्क आइहाल्यो। त्यही भएर आज मैले चाहिँ यहाँ अगाडि फोन राखेको छु। अब यहाँ त थाहा हुन्छ, जो नयाँ नयाँ ठाउँमा जाँदाखेरि अलिकति थाहा लाग्दैन नि त बाटोहरू, टक्क यसमा हेरेर जान सकिन्छ। त्यसको लागि मगाएको यो सही रहेछ, यो सस्तो, त्यति महँगो पनि होइन, सस्तो सस्तो गरेको परेको। बाटो यस्तो टर्निङ छ साथीहरू होइन, यस्तो टर्निङ छ बाटोहरू, यहाँ कुरै नगर्नु, बाटो टर्निङ छ पुरा। पुरा बाटो टर्निङ, फेरि उकालो यस्तै छ, फेरि सट्ट उकालो छ, टर्निङ पनि छ, उस्तै पऱ्यो भने त बाइकले तान्दा पनि त हुन्छ यहाँ त। यस्तो छ साथीहरू बाटो है। यहाँ चाहिँ साँझ पख पुरा मान्छेहरू रनिङ गर्न आउँछन् यो उकालोमा चाहिँ, खास गरेर ब्रिटिस लाउरे हुन जाने भाइहरू अनि सिङ्गापुरी पुलिसमा जाने भाइहरू यो बाटो पुरा दौडिरहेको हुन्छ उकालोमा। अझै कति देखाइरहेको छ, 24 मिनट भनेको 11 किलोमिटर छ है साथीहरू, अझै 11 किलोमिटर देखाइरहेको छ। माथितिर गुराँस पनि यतै फुल्छ माथितिर। हामी चाहिँ गुराँसको लागि अहिले जाँदैनौँ, गुराँसको लागि अलि मासतिर पुग्नुपर्छ, लगभग 20 किलोमिटर माथि जानुपर्छ होइन। यता सुर्खेतमा पाउँदैन, माथि दैलेख को सिमाना जब लाग्छ, सुर्खेत र दैलेखको सिमानामा चाहिँ यो लाली गुराँसहरू प्रशस्त मात्रामा पाउँछ। अहिले मान्छेहरू त पुरा गुराँस टिप्न गइरहेको हुन्छ। यहाँ बाटो सानो छ साथीहरू है, बाटो सानो छ। यहाँ साथीहरू अब यो यस्तो उकालो छ क्या यहाँनिर, यो यस्तो उकालो छ, यो उकालोमा अलिकति बुलेट त एक दुई गियरमा ल्याउनै पर्छ, दुई गियरमा उकालोमा तान्दैन न त, यत्रो ठुलो इन्जिन छ नि त। अब रन्केर ल्यायो भने रन्केर ल्याउन सकिन्न होइन, उकालोमा टर्निङ धेरै छ। यहाँ त सिङ्गल भयो त गाडी कुदिहाल्छ, के अरे वान वे भएको भए त डबल छ, झ्याप्प गाडी आइहाल्छ, एउटा गाडी आउने बित्तिकै त्यहाँ तान्नै सक्दैन त्यहाँबाट हो। मेरो यहाँ बाइक 3 गियरमा छ, पुरा कराइरहेको छ, तान्न सकेकै छैन।
पहाडी सुरु भयो नि त यहाँबाट। माउन्टेनको बाटो हो नि त साथीहरू यार। तपाईँहरू अब के अरे पुरा प्लेनमा चलाएको मान्छेहरूलाई होइन, यो माउन्टेन इलाकामा त सही देख्छ नि त। हामी त अब बच्चैदेखि यहाँ हुर्किरहेको। यस्तो टर्निङ छ, झ्याप्प आइदिन्छ मान्छे गाडी। गाडी बाइकहरू आयो त गाडी अब झ्याप्प आउँछ। यहाँ यसमा त तपाईँको सानो ठुलो गाडी त क्रसिङ हुन पनि सक्दैन यहाँ त। अब हामी 9 किलोमिटर छ अब यहाँबाट, 9 किलोमिटर, 9 किलोमिटर छ यहाँबाट। यस्तो टर्निङ छ, उकालो छ फेरि। ठुलो सिसीको बाइकहरूलाई अलिक गाह्रो क्या यस्तो उकालोहरूमा। सानो सानो बाइकहरू सुइसुई जान्छ। ठुल्ठुलो अलि इन्जिन ठुलो भएको गाडीहरूलाई अलिकति पिकअप चाहिन्छ नि त यिनीहरूलाई, तलदेखि बढाउनु पऱ्यो फेरि है, नत्र यत्तिकै खिच्न सक्दैन। अब अहिले चैत वैशाखको महिना सुरु भयो। तपाईँहरूले गाउँमा गीत पनि सुन्नुभयो होला, चैत मासको हुरीले डाली लड्कायो होइन, बैगुनीको मायाले छाती सर्कायो के भन्ने गाना छ नि त। त्यही भएर यहाँ अहिले धेरै पुरा रुखहरू पुरा पालुवा झरेछ, पातहरू सुकेछ अहिले, पातहरू सुकेर अहिले मजाले अहिले पुरा झरिरहेछ। अब चाहिँ 19 मिनट देखाइरहेको छ। बर पिपलको बुटा। यो गाडी चाहिँ दैलेखबाट आएको हो। यहाँबाट दैलेख अब 60 किलोमिटर छ यहाँबाट माथितिर। तर बाटो पनि यस्तै हो, पुरा उकालो छ। अब माथिसम्म उकालो छ होइन, यहाँबाट 10 किलोमिटर उकालो छ। त्यसपछि फेरि पुरा ओह्रालो छ हो। त्यसपछि ओह्रालो छ, अनि चुप्रा पुगेपछि फेरि उकालो। दैलेख बजार चाहिँ एकदम डाँडामा छ क्या, टुप्पामा। जो मैं बोल रहा हूँ, जो इंडियन मेरा जो सब्सक्राइबर है, मेरा दोस्त है प्यारे प्यारे, आप लोग को समझ में आ रहा है नहीं आ रहा है? नहीं आ रहा होगा ना, फिर भी आप लोग ने मेरे को बहुत सपोर्ट करते हो ना, ये चीज़ मेरे को बढ़िया लगता है। जो नेपाली लोग है ना, नेपाल का लोग है, उससे ज़्यादा आप लोग मेरे को सपोर्ट करते हो, क्योंकि इसमें दिखाता है ना, उसमें कहाँ का कौन सा देश का बंदे ज़्यादा देख रहा है, तो आप लोग बहुत मेरे को सपोर्ट करते हो यार, दिल खुश खुश हो जाता है। ओके साथीहरू, सबैले सपोर्ट गर्नु होला है। धेरै जस्तो मेरो भिडियोहरू चाहिँ नेपालमा भन्दा पनि इन्डियाबाट हेर्नुहुन्छ के, त्यही भएर मैले भनेको। ए साथीहरू, कस्तो आइरहेछ मेरो भिडियो भन्दै गर्नु होला है साथीहरू। मैले उकालो चढिरहेको छु, त्यही भएर बाइकलाई पनि एकदम गाह्रो भइरहेको छ उकालोमा तान्न। पुरा उकालो उकालो छ साथीहरू। धन्न बाटो पिच छ र चाहिँ आनन्द छ। अझै बाटो चाहिँ यहाँ कच्ची भएको भए त एकदम समस्या हुन्थ्यो। यहाँ धुवा के गर्नु आएको छ? धुवा मेरो त नि बाइक हो यार, के गर्नु आएको छ? तर यो बुलेट बाइक चाहिँ साथीहरू होइन, तराई क्षेत्रमा खास गरेर हुन्छ नि, प्लेन इलाकामा चाहिँ खतरा कुद्छ के, राजा हो। तर पहाडी इलाकामा चाहिँ अलि ठुलो छ, हेभी छ बाइक, अनि टर्निङहरूमा अनि उकालोहरूमा अलिकति गाह्रो गाह्रो पर्छ। बाँकी चाहिँ सही छ साथीहरू। माया नै माया छ तिम्रो नाउँमा, मलाई भेट्न आउँदैछु तिम्रो ठाउँमा। सही छ है, माथि जति माथि आयो नि साफ छ कि मौसमहरू एकदम साफ क्लियर। अब यहाँ पुरा तलतिर तपाईँको धुलो धुवा देख्नु भएको थियो नि, यतातिर चाहिँ एकदम क्लियर छ साथीहरू, एकदम क्लियर छ। जति माथि गयो साफ सुथरो हुन्छ नि त, जनसङ्ख्या कम हुन्छ होइन, जति जनसङ्ख्या कम भयो, मान्छेको चहलपहल कम भयो, त्यति अब फोहोरहरू हुन्न अनि वातावरण प्रदूषित हुँदैन। त्यही भएर मासतिर मासतिर चाहिँ रमाइलो साफ सरसफाइ देख्न पाइन्छ। म अस्ति दैलेख गएको थिएँ होइन, दैलेखमा चाहिँ सही रहेछ क्या, एकदम डाँडामा बजार है, एकदम राम्रो लाग्यो मलाई, शान्त होइन, चिसो। तर हामी चाहिँ टाइम थिएन नि त हामीसँग त्यहाँ बस्ने, हामी बिहान गएर साँझ आउनुपर्ने थियो, त्यही भएर हामी बसेन। तर एकदम राम्रो छ साथीहरू दैलेख चाहिँ, एकचोटि तपाईँहरू पनि गएर त्यहाँ चाहिँ एकपटक त्यो ठाउँमा गएर वान नाइट स्टे चाहिँ गर्नु होला, एकदम राम्रो छ त्यहाँ होइन, सही छ त्यहाँ त्यो ठाउँमा चाहिँ। त्यो ठाउँमा चाहिँ सही छ। अब यहाँ सबभन्दा मलाई मनपर्ने भनेको यो भ्यू होइन, यहाँनिर पुरा जङ्गल छ, सल्लाहको घारीहरू। यहाँ फेरि एकदम चिसो हुन्छ कि साथीहरू, अचम्म छ कि यहाँ एकदम चिसो, यहाँ जहिले यस्तै चिसो, फेरि चिसो हुन्छ तपाईँको। अब वैशाख जेठको महिना गर्मीमा आए पनि यहाँनिर एकदम चिसो हुन्छ कि सल्लाहघारीको बिचमा। फेरि अलि मासतिर गयो भने पल्लो भेगमा गयो भने फेरि अलि गर्मी जस्तो लाग्छ, तर यो साइडमा चाहिँ उल्टो छ नि त, सुर्खेत भ्यालीको ठ्याक्क अपोजिट साइड छ, यो भित्र एकदम चिसो ठाउँ छ कि यहाँनिर चिसो भइरहन्छ। ओके, हामी कुरा गर्दा गर्दै लगभग अब हामी यहाँ यसलाई के भन्छ, यसलाई गोटीका, यसलाई कस्तो बिर्सेको यार, यसलाई के भन्छ यार, छेडा त माथि हो होइन, गोटीगाडा, यसलाई चाहिँ के भन्छ, कटुका। अरे कस्तो कटुका आयो साथीहरू, कटुका हो यो, कटुका हो। कटुकामा यहाँ अब यहाँ चाहिँ ट्राफिक आज रहेछ, ट्राफिक दाइहरू। कटुका चाहिँ यहाँनिर रोडहरू पिच भइरहेको रहेछ। कटुका त्यो बाटोहरू बन्दैछ है साथीहरू। यहाँ चाहिँ सही छ कि यहाँको डाँडा चाहिँ। यहाँ म अहिले तपाईँलाई यहाँ माथि गएर भ्यू देखाउँछु एकचोटि, तपाईँहरूलाई म भ्यू देखाउँछु के कस्तो छ भनेर। जिन्दगानी छोटो छ। यहाँ कटुका भन्ने यो साथीहरू, यहाँ चाहिँ एकदम दही फेमस छ। अब हामी चाहिँ एकचोटि पारी जान्छौँ। यहाँ मान्छे पनि एकछिन, अब हामी यहाँ माथि जान्छौँ, फोटोसोटो के कसो हो त्यहाँबाट म भ्यू देखाउँछु साथी तपाईँहरूलाई, त्यहाँबाट म भ्यू देखाउँछु माथिबाट टक्क सुर्खेत भ्यालीको के कस्तो छ। यहाँ चाहिँ सही देख्छ यहाँबाट फेरि, तर यहाँ मेरो क्यामेराबाट देखिन्न होला। यहाँ सल्लाह घानीमा सही देख्छ कि अब तल जान्छ नै तल, म तलबाट देखाउँछु भ्यू, यस्तो दामी देख्छ भ्यू। यो यहाँबाट यस्तो गएर यो पुरा यता गएर पुरा यो सारा यो भ्याली है, यो तलसम्म, यो उहाँ तलसम्म देख्न सक्नुहुन्छ, उहाँ तलसम्म। खास गरेर बजार एरिया चाहिँ यो जङ्गल छ नि, यहाँ तलको जङ्गलको यो जङ्गलको आसपासमा पुरा बजार एरिया पर्छ यो। ओ तलको जङ्गल छ, त्यो काँक्री बिहार जङ्गल हो। साथीहरू के कस्तो छ होइन, तपाईँहरूलाई म देखाउने कोसिस गरिरहेको छु। यहाँबाट माथिबाट सुर्खेत भ्यालीको अवस्था के कस्तो छ होइन, यहाँबाट तपाईँहरू कस्तो देखिन्छ त्यो यावत कुराहरू म तपाईँहरूलाई देखाइराख्नेछु। यहाँनिर चाहिँ कसले डस्टबिन राखेको रहेछ, सही गरेर डस्टबिन राखेर। यहाँ तल गर्मी भयो भने यहाँ आएर चिसो खान सक्नुहुन्छ, यहाँ आएर मजाले बसेर होइन। यहाँ चाहिँ पिकनिक स्पट टाइपको पनि छ कि, मजाले फ्यामिलीहरू आएर पिकनिकमै बनाउन सक्नुहुन्छ। अब हामी यहाँबाट जान्छौँ मासतिर है, माथि डाँडामा। ल के कस्तो छ तपाईँहरू है, हाम्रो भ्लग चाहिँ सुटिङ भइरहेको छ डाँडामा। मेरो पछाडिपट्टि सुर्खेत भ्याली हो। अब हामी चाहिँ दुईजना आएको छौँ, भाइ र म।
भ्लगमा त अब त दुईजना आएको छौँ साथीहरू, एउटै बाइकमा आएको छौँ हामी, त्यही भएर के हामी चाहिँ यहाँ डाँडाबाट अब फेरि माथितिर जान लाग्यो। यहाँबाट सही देखियो भ्यूहरू तलै। यहाँ मान्छेहरू अलिअलि आउनु भएको रहेछ फोटो खिच्नलाई। हामी जान्छ माथितिर दैलेख जाने बाटो। कर्णाली केयरको बोर्ड रहेछ यहाँ। यहाँ दही पाउँछ, दामी दही। छेडामा पुग्न लाग्यो। अनि हामी यहाँ परपट्टि भ्यू पोइन्टमा गएर आउँछौँ। यहाँ यो छेडा भन्ने लेखिरहेको छ, देख्न सक्नुहुन्छ। अब हामी यो बाटो माथितिर सिधा गयो भने दैलेख जान्छ, दैलेख कालीकोट। अब हामी यहाँबाट चाहिँ लेफ्ट साइड जान्छौँ तलतिर। यो तपाईँको यो छेडा भएको हामी अब उता पर गोटी काँडा पर फिनी काँडातिर हामी जान्छौँ। यो बाटो उता पश्चिम चौकुने गाउँपालिकाको माथि वडा नम्बर 1 तोलीसैन धनराजसम्म जाने बाटो यो बन्दैछ। अब आजभोलि तत्काल त जाँदैन होला, अबको केही वर्षमा राम्रो सरकारको नेतृत्व गऱ्यो भने जान सक्छ, जान्छ भनेर यो कामहरू भइरहेको छ। यहाँ अलिअलि पिच भएको छ, तर उता चाहिँ अगाडि त कच्ची नै छ। यहाँनिर त एकचोटि हामी यहाँ खतरा नास्ता खाँदै क्या नाइटमा। यो ठाउँ भनेको कस्तो तपाईँको तल सुर्खेत भ्यालीमा बस्दा बस्दा बोरिङ भएको हुन्छ नि त। बोरिङ भएको साथीहरूलाई चाहिँ यहाँ माथि आएर मजाले होइन फ्रेस गर्ने ठाउँ हो क्या, चिल टाइपको। अब एकदम तपाईँको यहाँ हावा चल्छ, चिसो छ मौसम होइन, एकदम सही छ। अब यहाँ बाटो यस्तै कच्ची बाटो हुन्छ सुरु। अब चाहिँ यहाँ यस्तै बाटो हो, उहीँसम्म यस्तै छ बाटो। हामी पारीसम्म जान्छौँ। यो वडा नम्बर 14को कार्यालय हो है साथीहरू। यो पनि वीरेन्द्रनगर नगरपालिकै पर्छ। यो लास्ट वडा हो, यो 14 नम्बर वडा, 14 नम्बर वडा। यहाँनिर सानसानो होटलहरू खोलिरहेको छ कि, सानसानो क्याफे टाइपको, खाना खाने नर्मल, अनि बस्ने लायकको, अनि क्याम्पिङहरू गर्ने टाइपको होटलहरू, यस्तो यस्तो होटलहरू छ साथीहरू यहाँ। अन्त यहाँ पनि मजाले ग्यासहरू चाहिँ, यहाँ ग्यासको कमी भएको छ नेपालमा, ग्यास सकिरहेछ, पेट्रोल पनि बढिरहेछ, पेट्रोलको भाउ पनि एकदम बढेको छ। तर पेट्रोलको भाउ बढेसँगै अरू सामानहरू पनि बढेको हो कि जस्तो लाग्यो। अब हामीले इन्डियाबाट केराहरू ल्याउँदाखेरि तपाईँको सस्तो पर्छ नि त, 120 रुपियाँ एक दर्जनको जस्तो पर्छ होइन। तर हाम्रो यहाँ नेपालमै बनेको त्यो केराहरू झन् महँगो लाग्यो होइन। मैले अस्ति किनेको थिएँ, अस्ति चाहिँ पर एक दर्जनको यानि कि 12वटा पिसको 12 कोसा भन्छ होइन, 12 कोसाको 250 रुपियाँ लिइरहेको थियो। अनि हिजो अस्ति पेट्रोल बढ्यो, अब आज त पुरा 300 भनिरहेको छ। म अचम्म परेँ यार, होइन 300 नै हो भन्छ क्या। यस्तो प्रभाव छ यार नेपालमा, बहुत महँगाइ छ धेरै। पेट्रोल त तर नेपालमा पाइएन, ठिक छ, सेटिस्फाई छ होइन। अरू चिजहरू हामीले नेपालमै गर्न सक्छ, त्यति धेरै महँगो चाहिँ नगर्नु पर्ने जस्तो लाग्छ। अनि अब 300 रुपियाँ कोस, 300 रुपियाँ दर्जन केरा भयो भनेपछि महँगाइ त बढेकै हो नि त। एउटा अब कम जीविको आर्जन भएको मान्छेहरूलाई त अब लाइफस्टाइल जिउन पनि गाह्रो छ कि, यस्तो महँगाइ छ, सस्तो भन्ने त छँदै छैन। महँगो भयो भने तपाईँको गाह्रो हुन्छ नि त जीविकोपार्जन गर्नु। तर कच्ची बाटोमा चाहिँ बुलेटले चाहिँ सही पर्फर्मेन्स दिन्छ है साथीहरू, यसमा चाहिँ कोही सकै छैन।
गरुङको चाहिँ मजाले तर फेरि उकालोमा अलिक सक्दैन, उकालो ठुलो ढुङ्गाहरू सक्दैन, तर अलिअलि गरगरे बाटोहरूमा त अरू बाइकहरू उसट्टिन्छ त मजाले दबेर हिँड्छ। यसको वेट धेरै हुन्छ, मजाले सानो सानो ढुङ्गाहरू किचरलाई पनि मजाले पेलेर हिँड्छ नि त्यसले। यहाँ बाटो बन्दैछ, नयाँ ट्र्याकहरू हानेर आएको रहेछ। पानी पऱ्यो भने त उदुम चिप्लो हुन्छ यहाँ। हिजो पानी पर्थ्यो नि त, हिजो पानी पऱ्यो, अलि हिलो रहेछ। अहिले पानी नपर्दा चाहिँ ठिक भएको छ। हिजो पानी परेको, आज टक्क सुकेको रहेछ, धुलो पनि छैन, सही भइरहेछ। यहाँ ऐसेलु खतरा पाक्छ नि त फेरि यहाँ ऐसेलु। यहाँ अहिले मन्दिर बनाएको रहेछ यहाँनिर, मन्दिर होटेलहरू, सानो कटेज, सानो सानो कटेजहरू छ कि होटलहरू भन्दा पनि ठुलो होटेल त यो वाला यतातिर छैन। पहाडी जो अघि हामी रोड आएको थियो नि त, त्यो रोडतिर चाहिँ छ ठुल्ठुलो होटलहरू, यता चाहिँ छैन। हेलो साथीहरू, अहिले चाहिँ हामी सुर्खेत बजारको माथि डाँडा, फिनी काँडा भन्छ यसलाई, गढी बैलकाँडा है, बैलकाँडामा डाँडामा छौँ। हामी चाहिँ बाइकमा आएको थियौँ कि होइन, बाइकमा मोटो भ्लगिङ यसैमा आइरहेको हुन्छ, तपाईँहरूले देख्नुभयो होला होइन। मसँग म भाइ छ एकजना, दिनेश भाइ छौँ दुईजना, दुई भाइ टक्क बाइकमा बसेर आएको साथीहरू। हामी डाँडामा छौँ, हावा चलिरहेको छ, मौसम शीतल शीतल छ, चिसो पनि भइरहेको छ। तल यो सुर्खेत भ्यालीमा चाहिँ एकदम गर्मी सुरु भइरहेको थियो, तल देख्न सक्नुहुन्छ। मेरो क्यामेरामा त जुमिङको सिस्टम भएन, अलिक देखेन। रियालिटीमा एकदम रियल हेर्दा एकदम राम्रो देखिरहेको छ। यस्तो गरे पुरा यो सारा यो सुर्खेत भ्याली हो है साथीहरू। मैले भनेको थिएँ तपाईँहरूलाई, आधी पनि यो सुर्खेतको भ्याली भरेको छैन नि। यो तपाईँको काँक्रे बिहारसम्म अलिअलि बस्ती छ, तलतिर पुरै खेत छ अझै पनि, तलतिर खेत, यतातिर खेत, पुरा तपाईँको 100मा लगभग तपाईँको 40% मात्रै घरहरू छ, बाँकी लगभग 70-60% चाहिँ अझै भरिन बाँकी छ पुरा यो। यस्तो छ साथीहरू यो पुरा
सबै भर्ने भन्दा यस्तो राम्रो देखिन्छ।
यस्तो छ। यहाँ चाहिँ यहाँ डाँडामा प्याराग्लाइडिङ पनि हुन्छ यहाँ माथिबाट। आजभोलि बन्द भएको छ क्या आजभोलि।
आज उडाएको छैन।
यहाँ चाहना कटेज, यहाँनिर एउटा होटल खोलेर रहेछ। बजै घर कहाँ हो?
मेरो घर त यहीँ तलतिर।
हो? ए कति वर्ष हुनुभयो?
म 7 सालले कति वर्ष भयो।
2007 सालको हो?
हजुर।
7 भनेको अहिले कति भयो? 82।
82।
82 7
83 लाग्न लाग्यो।
83 लाग्ला होइन? तपाईँ 75 वर्ष पुग्नुभयो त। 75 वर्ष पुग्नुभयो। कान पुरा सुन्नुहुन्छ? राम्रै सुन्नुहुन्छ? ए घर कहाँनिर भन्नुभयो?
घर यहाँ तल।
कहाँ यहाँ तल? ए यहीँको लोकल हुनुहुन्छ?
हजुर।
ए त्यही त, अहिले विकास भएछ कि राम्रो होइन?
भएछ के अरे।
अब यहाँ पहिला त बाटो थिएन, अहिले बाटोहरू पनि भएछ राम्रो।
हजुर हजुर बाटो भएछ।
मान्छे घुम्न आउँछ। त पसल गर्नुभएको छैन? ए यो हजुरको?
हजुर।
ल हजुरको अहिले हामी यहाँ खाइदिन्छ मैले यो तपाईँ ममफली। यहाँ बिचरा बजै 75 वर्षको एकदम हाम्रो बजैले चाहिँ यहाँ ठिकै भइरहेछ।
फसल। के भयो त? हुन्छ।
यहाँ यो के हजुर के ममफली बेच्नु भएको रहेछ, हामी पनि ममफली खान्छौँ।
फसल। फसल।
यस्तै गरेर अब यति भनौँ न यति बुढो मान्छेले यसरी मेहनत गर्नुभएको छ होइन, यो चाहिँ खुसीको कुरा हो आमाको लागि, हाम्रो बजैको लागि। सबैजनाले सल्युट गर्नु होला है साथीहरू, किनभने यत्रो उमेरमा पनि होइन यस्तरी मजाले चाहिँ आफ्नो खुट्टामा उभिने प्रयास गर्नुभएको छ। उहाँ चाहिँ आफ्नो परिवारलाई छोड, आफ्नो बच्चा बच्चीलाई को आरमा नबसेर आफैले चाहिँ आफैले गर्छु भनेर चाहिँ यति वर्ष यति के अरे यति एजेड भएर पनि काम गर्नुभएको छ। उहाँको लागि धेरै सम्मान छ आमा।
मुमफली मात्रै राखेको छु अहिले त।
ममफली मात्रै हो?
हजुर।
यहाँ चाहिँ हाम्रो, मेरो त आमा भन्नु पनि बजै भनौँ, बजैले यस्तै ममफलीहरू राख्नु भएको रहेछ। एउटा ममफली मैले पनि लिएँ। कसरी हो ममफली?
50।
50 हो। ल हामी 50 दिन्छु म है।
हजुर।
यो ममफली राख्नु भएको रहेछ, तर चेन्ज चाहिँ छ कि है। यहाँ फोहोर गर्न सख्त मनाइ छ। फोहोर गरेको पाइमा रु 100 जरिवाना गरिनेछ। श्री बैलकाँडा नवज्योति बचत तथा ऋण समिति सहकारी सङ्घ लिमिटेड, वीरनगर 14 सुर्खेत। ओके, यो चाहिँ धेरै राम्रो हो। सायद सहकारीले लेखेको रहेछ, सहकारीले बनाएको रहेछ यो। बस्नेहरू यहाँनिर गेट बनाएको छ, यहाँनिर फोहोरहरू नगर्नलाई। त्यो पनि यहाँ तपाईँको टुरिज्महरू आउनुहुन्छ यहाँ बस्नको लागि। राम्रो एउटा यो बोट पनि रोप्नु भएको रहेछ। अनि यहाँ पनि कौनाले कला गर्दै होला, सायद बनाउँदै होला, बन्दै रहेछ यो मूर्ति, यो के हो, बन्छ होला अब। यस्तो छ साथीहरू यो पुरा।
The club isn't the best place to stalk a lover, so the gym is where I go. That is where I spy on you when you box, I pretend I box also. I've got a weird obsession with the shape of your body. This creepy song is all about that. Like your hands, nose, the shape of your ears, hips and throat, and the shape of your mouth. And now I'm singing like what's
लाग्यो प्रतिक्रिया दिनु होला होइन। यहाँ मेरो जो जति क्यामेरामा आउँछ त्यो चाहिँ मैले तपाईँहरूलाई देखाइसकेँ। रमाइलो छ यहाँ, शीतल छ। तलतिर बस्दा बस्दा बोरिङ भयो भने यहाँ शीतल ताप्न आउने ठाउँ चाहिँ यो डाँडा तपाईँहरू गन्तव्य यो बन्न सक्छ है साथीहरू। यहाँ चाहिँ तपाईँको यो पश्चिम जाने बाटो, यो माथिल्लो पहाडी इलाकाबाट जाँदैछ, यो बन्छ होला यो अब केही वर्षमा चाहिँ यहाँबाट बाटो जान्छ होला। यो रातो बिल्डिङ देखिराख्नु भएको छ, यो प्याराग्लाइडिङको अफिस हो। यहाँबाट पहिला प्याराग्लाइडिङ धेरैचोटि पटक चाहिँ उडेको थियो, अहिले चाहिँ बन्द गरेर रहेछ। यहाँ अलिकति लोकल टुरिज्म मात्रै आउँछ होइन, बाहिरको बाह्य टुरिज्म नभएको भएर पनि यहाँ अलिकति त्यति यहाँ सेवा अलिक फर्स्ट आएन, त्यही भएर अलिक सायद बन्द गऱ्यो होला केही छिनको लागि। यहाँ चाहिँ रमाइलो भयो। अब हामी तलतिर फर्किन्छौँ, तल दही चिउरा खाने ठाउँमा जान्छौँ, दही पिउँछौँ मजाले है साथीहरू, हेर्दै गर्नु। हामी चाहिँ यहाँ माथि घुमेर अब सुर्खेत भ्यालीतिर जाँदैछौँ साथीहरू है। शीतल यहाँ आइयो मजाले, मुमफली खाइयो, बदाम खाइयो, कोल्ड ड्रिङ्क पिइयो। अब चाहिँ फर्किन लाग्छौँ तलतिर है। गाइसहरू, भिडियोहरू कस्तो आइरहेको छ, प्रतिक्रियाहरू गर्दै गर्नुहोला। यो पहाडीको गाउँहरू यस्तो दामी छ, हेर्नु न, तपाईँहरूको क्यामेरा देख्न सक्नुहुन्छ। यसलाई गोटी काँडा भन्छ, पुरा फिनी काँडा, बैल काँडा भन्छ, सबै यतै है साथीहरू। पुरा यो तलको भ्याली देख्नु भएको छ, दामी देखिरहेछ। यहाँनिर गाउँहरू राम्रो छ, सुन्दर छ। रोडहरू बन्दैछ फेरि है। डाँडाकाँडाको गाउँ चाहिँ राम्रो रमाइलो यत्तिकै नै हुन्छ कि, चिसो हावा होइन, पानी चिसो, अनि हर चिज हरियाली, अनि त्यत्तिकै पनि के छ गाउँ माथितिर गाउँमाथि रमाइलो भइहाल्छ। नेपाल देश चाहिँ प्राकृतिक रूपले र प्राकृतिक सौन्दर्यताले एकदम भरिपूर्ण राष्ट्रमा मध्येको एक हो। यहाँ तपाईँको हरेक चिजहरूको भ्यालुएबल चिजहरू छ होइन। यहाँ हामीले चाहिँ त्यो चिजहरूलाई चाहिँ हामीले देखाउन नसकेर पनि हामी पछाडि परिरहेका छौँ। यति राम्रो छ ठाउँहरू, जस्तो यो गोटीगाँडाको ठाउँ छ नि त, यो आफैमा एउटा आफ्नोपन बोकेको ठाउँ छ कि, एकदम राम्रो छ होइन। यहाँका हामी भन्छौँ अरूलाई देखेर अरू चाहिँ घोडा चढ्यो भने आफू चाहिँ मुढा नचढ्नु भनेर भन्छ नि। त्यसो भएको भएर हामीले चाहिँ अरू राष्ट्रलाई त हेर्न त हेर्ने हो, तर चाहिँ हामीले चाहिँ हाम्रै राष्ट्रलाई चाहिँ कसरी चिनाउने, अरूको हामी कपी पेस्ट किन गर्ने होइन, हामी आफै चाहिँ आफै क्रिएसन किन गर्न नसक्ने भन्ने त्यो चाहिँ हामीले गर्न जरुरी छ है साथीहरू। यहाँ यो गेट बनाएर रहेछ राम्रो। अब हामी फर्किन लाग्यो। माथि मन्दिर छ, यो माथि दामी मन्दिर छ बुद्धको। अब हामी चाहिँ यहाँबाट तलतिर जान्छौँ। आज यहाँ जहिले यहाँ ट्राफिक प्रहरी हुन्थ्यो, आज नरहेछ, आज पर गएर बस्छ क्या सायद, त्यही होला। सर हामी चाहिँ यहाँ खाजा खाएर निस्कन्छौँ अब।
के भयो?
ल अहिले हामी यहाँ गोटीगाँडामा आएको छौँ। दही चिउराको एकदम फेभरेट बनाउनुहुन्छ हाम्रो अन्टीले है।
के खान्छौँ? दही चिउरा खान्छौँ कि अन्डा खान्छौँ कि?
आज के खिलाउनुहुन्छ अन्टी? आज के खिलाउनुहुन्छ हामीलाई?
अब मैले अहिले त दही चिउरा खुवाउने त होला नि, चना अन्डा खिर भ्याइएको छ, त्यही खानु ल, मिठो छ।
अरू त्यही खाउँ होइन? हजुर, आन्टीले एकदम राम्रो बनाउनुहुन्छ, म धेरै पटक खाएँ।
त्यही त, त्यही खानु।
आज पनि फेरि सम्झेर आएको छु यहाँ। यहाँ पुरा।
सम्झेमा धेरै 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 बाबुहरूलाई नमस्कार ल, welcome ल, हस् ल।
ओके, thank you, हजुरलाई पनि धेरै धन्यवाद छ। यहाँ दाउरामा यसरी लोकल यस्तो ग्यासको इस्तेमाल गर्नुहुन्न उहाँहरूले,
मैले ग्यास युज गरेकै छैन,
यस्तो दाउरामा बालेर आगो यहाँको यसरी पुरा पुऱ्याउनेहरू, दहीहरू, यो चिया, यहाँ त चिया पनि बन्छ, लोकल अन्डा बन्छ, अनि खिर बन्छ यहाँ।
अलि त थोरै ढिलो भयो। लो तपाईँले पनि बनाएको थियो, खिर बनाएको पनि भ्याइहाल्यो। अब त्यही दही चिउरा खुवाएर पठाउनु पर्यो।
अहिले हामी चाहिँ दही चिउरा खान्छ, दुइटा गरिदिनु है, दुइटा गरिदिनु होला है।
हजुर हजुर।
साउ साउ यस्तो छ है साथीहरू, यहाँ तपाईँहरू आउनुभयो भने यहाँ यसो यो पसलमा भिजिट गरिदिनु होला। हामी चाहिँ यहाँ खाजा खान लाग्छौँ। यहाँको विशेष दही चिउरा अनि खिर पनि हो, अनि चना अन्डा त्यस्तो पाउँछ होइन। हामी चाहिँ दही चिउरा खान्छौँ साथीहरू। यहाँ चाहिँ मिठो बन्छ। यस्तो यस्तो यहाँ मजाले यहाँ टिनले छाएको, माथितिर पुरा त्यो सल्लाहको पातहरू झरेर यस्तो अर्ग्यानिक देखिरहेको छ। यहाँ चाहिँ इन्डियाबाट पनि गाडीहरू आएछ पुरा यो घुम्नको लागि इन्डियाबाट। HR हरियाणाको नम्बर प्लेट रहेछ। मासतिर राम्रो देखिरहेको छ, मासतिरको भ्यूहरू। हामीलाई दही चिउरा आइसक्यो है, यहाँ चिनी हालेर पुरा यसरी घोल्नुपर्छ पहिला यसलाई। यहाँको फेमस हो कि यो, कोहीले चान्दी खान अप्ठ्यारो भयो होला, तर एकदम फेमस दही चिउरा खाने। ट्याक्क चिनी हालेर दहीमा यसरी पुरा घोल्ने हो साथीहरू। यस्तो गरेर फेरि ट्याप्प खाने। हामीले खाजा खाइयो, टक्क दही चिउरा खाएर अब निस्किनु लागेको साथीहरू। बट पिपल त पुरा सुके रहेछ, सुकेको होइन पुरा पात झरेर सुकेको जस्तो देखिरहेछ होइन।
पात झरेको।
ए ल हेलो, हामी यहाँ चाहिँ खाजा खाएर अब निस्कन्छौँ है।
बाबु पनि आज गोरो छ। ए उसो
आजको भ्लग कस्तो भयो हेर्दै भन्नु होला। अब हामी चाहिँ यहाँबाट भ्लग सक्छौँ लगभग। तर मोटो भ्लगिङ गर्दाखेरि सेटअपको लागि एकदम समस्या आयो, लास्टै सेटअपको लागि झन्झटिलो काम रहेछ। पुरा हेलमेट सेट गर्नुपर्ने होइन, यता माइक आवाज आयो कि आएन, माइक्रोफोन, यावत कुराहरू चाहिँ धेरै तपाईँहरूलाई मुस्किल पैदा गर्छ। तर मुस्किलको बावजुद पनि काम गर्नु चाहिँ मजा आउँछ कि साथीहरू होइन। तर यो मोटो भ्लगिङ गर्न अलिकति मान्छेले भन्छ सानो बजेटबाट पनि हुन्छ भन्छ, तर अलिक गाह्रै रहेछ तपाईँको हरेक चिजहरू। अब भिडियोहरू सुट गर्नु पऱ्यो, सिनहरू, स्टोरेज अलिक धेरै हुनु पऱ्यो, अनि भिडियो एडिटिङ गर्नलाई पनि समस्या होइन, एडिटिङ पनि राम्रो हुनु पऱ्यो फेरि, नत्र चल्दैन है गाइज। अनि त्यो हरेक कुराहरूले चाहिँ प्रभाव पार्छ। त्यही भएर यो मोटो भ्लगिङ पनि यत्तिकै सोचे जस्तो सजिलो चाहिँ छैन, काफी मेहनत गर्नुपर्छ यसको लागि।
We go to a party and everyone turns to see this beautiful lady who's walking around with me. And then she asks me, do you feel alright? And I say yes, I feel wonderful tonight. I feel wonderful because I see the love light.
ट्याक्कै आयो क्यामेरा फेरि यार, यो क्यामेरा लगाएर हिँड्नेको बानी नै अलिक बेकारै छ क्या यो। बिच बिच पुरा तिनजना हिँडिरहेको छ नि त राम्रो। तल त भ्याली खतरा देखिरहेको छ गाई, तल त राम्रो है।
ओह्रालोमा बाइक चलाउन फेरि ब्रेक मात्रै हान्नुपर्ने कि, बाँकी गाडी कुदिहाल्छ है। गियर बढाइदियो मजाले, गियर बढाइदिएपछि केही गर्नु परेन, एक्सिलेटर बढाउनु परेन, अटोमेटिक कुद्छ। फेरि ब्रेक लगाउनु मात्रै कन्ट्रोल गर्नु पऱ्यो, बाँकी आफ्नो आफ्नो गन्तव्यमा हिँडिरहेको हुन्छ है। कोही उकालो कोही ओह्रालो होइन। अघि हामी उकालो आइरहेको थियो, मान्छेहरू ओह्रालो गइरहेको थियो, अहिले हामी ओह्रालो छौँ, अरू मान्छेहरू उकालो आइरहेको छ। एउटा जिन्दगी, एउटा मान्छेको एउटा दिनचर्या भन्छ नि, एउटा लाइफ सर्कल हो होइन यो। कोहीले के गरिरहेको हुन्छ, कोही के गरिरहेको हुन्छ होइन।
يا من صليت بكل الأنبياء، يا من في قلبك رحمة للناس، يا من ألفت قلوبا بالإسلام، يا حبيبي يا شافعي يا رسول الله، بأمي وأبي فديتك سيدي، صلاة وسلام عليك يا نبي. حبيبي يا محمد أتيت بالسلام والهدى.
सुन सुन नानी हो, यस्तो देखिने रहेछ योबाट है, क्यामेराबाट पनि मोबाइलबाट भिडियो सुट अलिकति त्यति राम्रो देखिएन है क्यामेराबाट। यसमा अब यसबाट हान्नुपर्छ, सही देखिरहेको छ यो सिन पनि गाइज है। अब चाहिँ हामी पुग्न लाग्यो है साथीहरू। सिन पनि तगडा आइरहेको छ, क्यामेरामा भन्दा त मोबाइल राम्रो आइरहेको छ यार। ट्याक्क यहाँ मोबाइल मात्रै देखिरहेको छ। यो मेरो तलतिर साइडहरू चाहिँ आर्मी एरिया हो तलतिरको। कस्तो आइरहेको छ भिडियोहरू मलाई बताउनु पर्यो साथीहरू है, भिडियो कस्तो आइरहेको छ। यहाँ चाहिँ ओह्रालो छ, यहाँ चाहिँ ब्रेक हान्नुपर्छ। यो आइरहेको छ, रुक जा रुक जा रुक जा रुक जा रुक जा, ए तेरिका यार कहाँ च्यापेर आएको छ मलाई यार, यस्तो च्यापेर आउँछ नि। देखो देखो, यो च्यापेर आएको जस्तो यो कहाँ छ यार, दङ पर्छु यार। हँ बाटोमा त यता आएको छ यार। अँ यस्तो छ यार, अनि एक्सिडेन्ट हुन्न भनेको यस्तो छ साथीहरू, वहाँबाट आउनु पनि यता आइदिएको थियो यार। के खालको कस्तो ड्राइभर केटाहरू यार। यो फेरि ड्राइभिङ जति च्याप्छ नि, जति आफू भाग्यो त्यति च्याप्छ फेरि। ल है साथीहरू, कस्तो आएको छ, मोबाइलबाट पनि तगडा आइरहेको छ भन्ने लागिरहेको छ मलाई है। हामी चाहिँ माथिबाट आइयो होइन, अब चाहिँ पुग्न लाग्यो घर, घर पुग्न लाग्यो। भिडियोहरू सुट गरिरहेको कस्तो भएको छ मलाई चाहिँ भन्नु पऱ्यो है साथीहरू है। आइफोनबाट पनि सुट गरिरहेको छु, गोप्रोबाट पनि गरिरहेको छु। कुन कसको कस्तो क्वालिटी आउँछ भन्नु होला, मलाई कमेन्ट पनि गर्दै गर्नु होला साथीहरू। ल साथीहरू, अब चाहिँ म केही छिनमा अब भिडियोबाट चाहिँ विश्राम गर्नुपर्ने हुन्छ। आजको भ्लग चाहिँ म यो घन्टाघरको आसपासमा आएर सक्नेछु भनेन मैले। अब यहाँबाट लगभग 2 मिनटपछि चाहिँ म भ्लगलाई बन्द गर्नेछु। यहाँ घन्टाघरमा चहलपहल साँझ हुन लाग्यो, बढ्दैछ चहलपहल। घन्टाघर मण्डला बन्दैछ यहाँनिर पुरा, यस काम भइरहेको छ। ल म चाहिँ तल्लो बजार पुग्न लागेँ है, तल्लो बजार पुग्न लागेँ, पुगेँ तल्लो बजार। यहाँ यो अगाडिको सुमेरु होटेल, राम्रो होटेल छ यहाँनिरको।
आमा कता होला त? तल्लो बजारको अवस्था यस्तो छ है। तल्लो बजार सुर्खेत, तल्लो बजार। अब चाहिँ म घरतिर जान्छु, घरतिर जान्छु। अटो बाफ्रे, यहाँनिर दिल्लीको गाडी आइरहेको छ यार, दिल्ली इन्डियाको गाडी बहुत आउँछ क्या। यो हो मङ्गलगढी चोक। पहिला दामी चोक पार्क थियो यार, सब भत्काएर सानो बनाइदियो अहिले। ओके साथीहरू, भिडियो हेर्दै गर्नुहोला। अहिले चाहिँ म भिडियोबाट छुट्टिन्छु। के कस्तो लाग्यो प्रतिक्रिया दिँदै गर्नुहोला। Okay guys,